सो हामीले जुन चाहिँ प्यारल प्लेट क्यापासिटर पढ्दैछ, त्यो प्यारल प्लेट क्यापासिटर चाहिँ मा जुन चाहिँ फिल्ड युज हुन्छ, त्यो फिल्ड चाहिँ एप्लिकेसन अफ गज लबाट आउँछ। अब एप्लिकेसन अफ गज लको कुरा गर्दै गर्दाखेरि हामीलाई याद हुनुपर्छ, त्यो चाहिँ के भन्दाखेरि एउटा सिङ्गल सिट छ भने, पोजिटिभ या नेगेटिभ कुनै पनि सिट छ भने हामीलाई याद छ that field is equal to sigma by 2 epsilon naught। यो चाहिँ हामीले अलरेडी एप्लिकेसन अफ गजमा गरिसकेको छ, त्यो पहिलाको भिडियोमा छँदैछ। तर यहाँनिर चाहिँ के छ, दुईवटा प्लेट हुन्छ। प्यारल प्लेट भनेपछि दुईवटा प्लेट हुन्छ, एउटाको पोजिटिभ चार्ज, अर्कोको नेगेटिभ चार्ज हो। अब पहिला चाहिँ म यहाँ सिग्मा वान र सिग्मा टू लिँदैछु हो। यो चाहिँ एकखेप 2015मा, धेरै वर्ष अगाडि बोर्ड्समा क्वेसन पनि आएको थियो, यो सेम सेट क्वेसन। तर अहिले चाहिँ हामीले यसलाई पढेको कारण चाहिँ सो that हामीलाई प्यारल प्लेट क्यापासिटरको फिल्ड कति हुन्छ बिचमा हो, त्यो हामीले निकाल्नुपर्छ, बुझ्यौ? सो यसको एक्चुअल एन्सर चाहिँ यो हुनेवाला छ, field equals to sigma by epsilon naught। यो field between parallel plate capacitor चाहिँ त्यो हो भ्याल्यु। तर त्यसलाई अब हामी निकाल्दैछ। सो यो गर्दै गर्दा हामीले एप्लिकेसन अफ गज चलाउँदैछ है। सो फर्स्ट थिङ यहाँ, सो म ब्लू मार्कर चलाउँदैछु। पहिला चाहिँ मैले के गर्नुपर्छ, पोजिटिभको फिल्ड देखाउनुपर्छ। सो पोजिटिभको लागि म ब्लू मार्कर चलाउँदैछु। सो पोजिटिभबाट field outward, outward, outward। So यो ब्लू मार्करले चाहिँ मेरो ए को फिल्ड देखायो पोजिटिभबाट। अब कतिजना नानी केमा कन्फ्युज हुन्छ, सर अन्त नेगेटिभ जुन चाहिँ तिम्रो नेगेटिभ चार्ज छ, अब नेगेटिभ चार्ज चाहिँ के हो, नेगेटिभ चार्ज भित्र पस्नुपर्छ फिल्ड, because electric field चाहिँ पोजिटिभबाट बाहिर निस्किन्छ, नेगेटिभमा चाहिँ भित्र पस्छ। तर यहाँ चाहिँ के हुँदैछ फेरि, अब नेगेटिभबाट पनि बाहिर निस्केको जस्तो देख्छ। सो स्टुडेन्ट्सहरू कन्फ्युज हुन्छ। तर तिमीले बुझ्नुपर्छ कि प्रिन्सिपल अफ सुपरपोजिसन अफ फिल्डले के भन्छ भन त, एउटा चार्ज छ भने त्यसले जुन चाहिँ फिल्ड बनाउँछ, त्यो बनाउँदै गर्दाखेरि चाहिँ सेकेन्ड चार्जलाई चाहिँ हामीले इग्नोर गरेको जस्तै हो। अब यसको स्टेटमेन्ट चाहिँ यस्तो हुन्छ, electric field developed by one single charge is independent of the presence of other charges। So यो पोजिटिभले फिल्ड बनाउँदै गर्दा नेगेटिभ छ छैन वास्ता छैन त्यसलाई। अन्त यो इए चाहिँ कसको फिल्ड हो? Positive। So it's not that नेगेटिभबाट field निस्केको, यो पोजिटिभबाट नै फिल्ड आउटवर्ड गएको पास। ओके, अब ब्ल्याक मार्करले म नेगेटिभको बनाउँदैछु फिल्ड। सो नेगेटिभको फिल्ड के हुन्छ? इनवर्ड। सो इनवर्ड, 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 यहाँबाट पनि इनवर्ड। सो यो फिल्ड चाहिँ कसको? बीको फिल्ड। अब क्लियरली यहाँ देखिरहेको छ कि यो दुईटा अपोजिट डिरेक्सनमा छ। सो तिमीलाई what is the field at P भन्यो भने के हुन्छ? EA minus EB, because they are in opposite direction। अब म चाहिँ यसलाई सजिलो गर्दैछु। कतिजना टिचर्सहरूले चाहिँ आर क्यापहरू लगाएर होइन, युनिट भेक्टर्सहरू लगाएर गर्छ, एन्सर रिजल्ट त्यही आउँछ। तर त्यो म चाहिँ त्यस्तो नगरेर सजिलो फर्ममा स्केलर फर्ममै गर्दैछु, भेक्टर फर्ममा गएको छुइनँ, म स्केलर फर्ममै गर्दैछु। सो इएको भ्याल्यु हामीले हेऱ्यो भने भ्याल्यु छ यसको सिग्मा वान, अन्त यो फर्मुला हामीलाई याद छ। So sigma one by two epsilon naught minus इबीको लागि सिग्मा टू लिएको छु मैले, sigma two by two epsilon naught। यो आउँछ तिम्रो field at P। Same for ER as well, सेमै हुन्छ because त्यहाँ पनि अपोजिट डिरेक्सनमा छ। तर हामीलाई कन्सर्न छ यो बिचको फिल्ड चाहिँ कति हुन्छ। सो बिचको लागि चाहिँ इक्यू। सो यहाँ देखिरहेको छ तिमीहरूले दुइटै सेम डिरेक्सनमा छ। सो इए प्लस इबी हुन्छ, that will be sigma 1 by 2 epsilon naught plus sigma 2 by 2 epsilon naught। अब हामी एउटा केस लिन्छ जब यो दुइटै प्लेटको चार्ज डेन्सिटी एउटै हुन्छ, जो चाहिँ तिम्रो क्यापासिटरको केसमा हुन्छ, जुन चाहिँ हामीले प्यारल प्लेट क्यापासिटर पढ्दैछ। सो क्यापासिटरमा चाहिँ दुइटै प्लेटको चार्ज एउटै हुन्छ। सो एकपट्टिको चार्ज प्लस क्यू हो भने अर्कोपट्टिको माइनस क्यू हो। सो चार्ज डेन्सिटी पनि सेम हुन्छ। सो फर क्यापासिटर के हुन्छ भन्दाखेरि चाहिँ सिग्मा वान र सिग्मा टू दुइटै सेम हुन्छ, let it be sigma। So इपीको value कति भयो? अब दुइटै सेम भयो भने त क्यान्सल आउट हुन्छ। So EP is zero। So बाहिरपट्टि field zero हुँदो रहेछ क्यापासिटरको। त्यहाँबाट इक्यू हामीले हेऱ्यो भने दुइटै सेम छ। सो सिग्मा सिग्मा, एलसिएम पनि तिम्रो कति हुन्छ? टु एप्सिलन not. माथिपट्टि sigma plus sigma, two sigma। So two two काट्यो। सो कति आयो फिल्डको value? Sigma by epsilon। So in between the plates of capacitor the field is sigma by epsilon।